ल्याउनुहोस् गुरुङ, यो आँप पखालेर ल्याउनु त।
कहाँमा आँप पखाल्ने, गएर पखालेर
आँप पखाल्ने कि श्रीमानलाई भन खाना दिएस् त आफू श्रीमतीले पखालेर खाम बुढा भन्ने हो। आँप दिनु छ, बुढाबुढी आउनु छ।
अनि?
अब श्रीमानलाई त के अधिकार खोजी महिलालाई है?
त्यही त।
त पुरुषलाई हनन भयो अब त यो त पुरुष जाति त हनन भयो।
पुरुष एकदम हनन भयो हेर्नुहोस्।
विदेश कमाउँछ, घर आउँदा न स्वास्नी न पैसा।
पैसा।
टङ्गाइ बिङ्गी छोराछोरी पनि छैनन्, कोही टङ्गेर मरेका छन्, कोही झुन्डिएर मरेका छन्। विदेशीले झन् जसको श्रीमान विदेश हुन्छ, उसको श्रीमतीको तन्देरीले खोज्छ अरे के? तब श्रीमान कहाँ हुन्छ? विदेश भन्दा ला पछि अब यसले खानिदिन्छु भनेर।
अहिले एक बाल्टी आँप दिनुभएको छ दिदीले यहाँ एक बाल्टी आँप दिनुभएको छ।
एक बाल्टी आँप दिएको छु। पखाल्न जानुहोस् नि अब।
पखाल्न जाऊ भने त
अब लिएर खोइदिनुहोस् गुरुङ भन्ने हो। हो, त्यही हो, मान्छेले हात दिँदाखेरि सब निल्थ्यो अरे के?
आफ्नो घर
यो दिदी नाम नेत्रा हो अरे, मान्छे पनि खत्रै रहेछन् कि दिदी?
खतरा रहेछन्, गएर पखालेर खाने कम कम पारेर, नखाने जाने।
जाने हो।
मेरो दिने धर्म हो, घरमा आएकोलाई। नखानेलाई के कर पनि छैन, अर्को आउँछ खान्छ।
खान्छ। हो नि। हो त, सही हो।
ए भगवान्, यो अब के गर्ने, पखालेर खानै पर्यो।
त्यही त, खाने भए पऱ्यो, नखाने पऱ्यो, नत्र जाने घर।
दिदी खतरा, नाम नेत्रा, मान्छे खतरा।
दिनु नदिनु मेरो पाप हो।
त्यही त।
घर आएका इष्टमित्रले हो किन?
त्यही त।
फलफुल खानुस्, मेरा स्वागत भन्ने मेरो धर्म।
धर्म।
अब पखाल्नुस् गुरुङ, खुवाइदिनुस् गुरुङ, यता आउनुस् लुरुङ भनेपछि सकियो, जाऊ घर।
हो, घर।
लुरुङ लुरुङ गर्दै जाऊ घर। खाऊ, आँप खायो भने खाऊ, केरा खायो भने खाऊ।
त्यही त।
अनि दिदी, ओ दिदी, अहिले आइमाई धेरै पहिलो गएछन् र तब गाउँमा नि?
गिलासमा त्यस्तो। किन जानु त? अहिले लोक मान्छे विदेश भयो, पहिलो जाने भयो।
अनि?
हेर त।
त्यही त भयो।
तब उहिले कोही जान्थेनन् तब पालामा?
हाम्रा जान्नथे, हाम्रा पहिला पनि जान्नथे, इज्जत राखेर बस्थे, जस्तालाई दिए पनि मेरो बाउको इज्जत जान्छ भनेर कुरेर बस्थे। राँडी भयो भने छोराछोरी पालेर बस्थे। श्रीमानको इज्जत राख्थे, सासुको इज्जत राख्थे। अब त सक्के, धोती फाले। अधिकार, महिला अधिकार, महिला अधिकार जिन्दा, महिला अधिकार भन्दा के को हुन्थ्यो रे? महिला त त्यही अधिकार चाहिएको रहेछ कि।
पोइल जाने।
पोइल जाने, धोती फाल्ने, छोरछोरी छोड्ने, झुन्डिने, मर्ने, त्यही हो। अधिकार त्यही त रहेछ नि महिलाको।
दिदी, केटा मान्छे नि त गर्छन् र त्यस्तो?
केटा मान्छे एका दुका त गर्ने भयो, केटो नि गर्छ, त्यो एका दुका हो छ, त्यो बदमासी छ, छैन भन्दैन। हो किन? श्रीमतीलाई हत्या पनि दिएको छ, बलात्कारी गरेको छ, त्यस्तो भन्नु सबै छैनन्। अहिले त महिलाको बहुमत भयो क्या धेरै हाम्रो गाउँघरमा त।
छैन। दिदी, उसा त अब तब घरमा छोरी बुहारी कोही छैन नि त?
मेरा बुहारी दुई बहिनी, दुईटा बुहारी छन्, एउटी छोरी छी, चारवटा नानातिना छन्।
अहिले कहाँ गए त?
गए अब कोही मिलमा गए, कोही वनमा गए, बुढा बाख्री गोला, बुढी मिटिङमा।
ऐना चिटिङमा, बुढो त गाई
गोला। बुढी मिटिङमा, त्यही छ।
आफू पनि त्यस्तै त्यस्तै हो छ अनि हुन त।
त्यस्तै हो। त्यस्तै पनि अब हामी त सधैँ काम हाम्रो उस जुगमा महिला हिँड्थे। महिला हिँड्ने अधिकार त महिला हिँड्ने त बेइज्जती नाम भयो। गौ, गौ, गौ। सक्यो, महिला गोजी ल्याउने भन्थे बाबु।
हो र?
अहिले हामीलाई अधिकार खोज्न, अधिकार भने खोज्न के हो त? महिला हिँड्न पर्छ, महिला घुम्न पर्छ, महिला विकास माग्न पर्छ, महिला हिँडे के गर्छ? के गर्छ हामीलाई? समात्छ? को पर्छ लोक मान्छेले? कि त्यसका नङ्ग्रा छन् र?
छैन, छैन।
हामी नि हामी यस्तै बेला अलिकति नाम्रो हुँदा पनि पैसामा।
त्यही त।
हामी नि बिग्रिँदा पनि विकृति काममा जाँदा पनि हामी लाइनमा हिँड्यौँ। यो काम गर्नै पर्छ, सिक्न पर्छ, हिँड्न पर्छ, डुल्न पर्छ, पुरुषको माझमा बसेर कुरा गर्न पर्छ, कानुन बुझ्न पर्छ, कानुन गर्न पर्छ। हिँड्ने बेला कि कानुन आयो होइन? अब महिला हिँड्ने कानुन आयो, पक्का छन् महिलाको अधिकार, महिलाले त भन्नै नहुने भनेर त।
एक बाल्टीमा आँप दिनुभएको छ, पखाल भने त गुरुङ पखाल रे, होइन?
गुरुङ पखाले अब त्यो खोइले गुरुङ भन्ने हो क्या
अब कटहर ल्याउन गएको, त्यत्रा कटहर फल्नु
है दिदी, तब घरमा के सबै फलफुल रहेछ होइन? आँप, कटहर, केरा।
आँप छ, कटहर छ, अमिला छ, केरा छ, तेजु छ। मेरो घरमा नभएको दालचिनी छ, के के छ मेरो घरमा?
होइन?
सब अखु छ।
त्यही त।
ऊ मकै फल्या छन्। यी अमिला हेर्नुहोस् त। गरे हुने हो। नगरे हुन्छ?
ल, हेर्नुहोस् त।
गुरुङ भन्नुहुन्छ। फुल छन्।
हेर्नुहोस् त, अमिलो हेर्नु त पारी।
ऊ अमिला छन् ऊ। त्यहाँ शिवजीका मन्दिर छन्।
शिवजीका मन्दिर छ, कहाँ? ऊ हेर पारीमा, ऊ।
ए, राम कटहर हेर्नुहोस्, कटहर।
पारी गर। गाइस।
ल्याउ गुरुङ, तिमा गुरुङ भन।
आँपको बुटो देखाइदियो।
ल हेर्नुहोस्, कटहर रुखमा कत्रा छन्। ल हेर्नु, आँपहरू, यिनी म्याउहरू, फलफुल। ल हेर्नुहोस्, गाँजा, धतुरो, भाङ।
पनि छ यहाँ।
दिदी, आफै खानुहुन्छ तपाईँले?
जवानीमा खाएको गाँजा अहिले मलाई लगाइरहेको छ नभन।
ऊ आँप झुन्ड्यान माथि, आँप पनि झुन्ड्या छन्।
शिवजीका मन्दिर छन् ऊ,
शिवजीका मन्दिर छन्।
खोइ
शिवलिङ्ग गर्नुपर्छ, घर दैलामा पूजा गर्नुपर्छ महिलाहरू।
ए दिदी लिङ्ग हुन त,
त्यही त,
शिवलिङ्ग पूजा गर्ने के हो महिलाहरू?
ए दिदी लिङ्ग त नराम्रो होइन र?
किन शिवजीको त लिङ्ग कहाँ पूजा गर्ने?
त्यही त पूजा गर्ने। अनि त्यही त,
ए भानी लिङ्ग नराम्रो भन्छन् के र दिदी?
के भन न राम्रो त्यो शिवजीको लिङ्ग किन पशुपतिनाथमा जानुहुन्छ त?
राम्रो। अनि त्यही त पूजा गर्ने
शिवलिङ्गलाई पूजा गर्ने, त्यो लिङ्ग त पूजा गर्छौँ के हामीले?
यो दिदी त खतरा पो छ।
होइन रे भाइ, शिवजीको लिङ्ग पूजा गर्छौँ।
हो त, हो हो हो।
शिवको अहिले माया के चलेको छ, त्यही देखिया छ।
अनि हो त।
शिवको लिङ्ग पूजा गर्छन् होइन? शिवजीको के हो?
शिवलिङ्ग भने के हो त? शिवलिङ्ग भने शिवजीको लिङ्ग हो। ऊ भने शालिग्राम भने अर्कै शालिग्राम हुने व्यक्ति तर्काउँछन् देउता पनि।
सबै सबै चिन्नु भएको छ।
किन चिन्नु त बुढो भएर शेष देश भन्दै।
अनि
शिवलिङ्ग कुमारको मझेरो हो पान।
हजुर दोहोरी गिदाउनु हुन्छ कि नै दिदी?
दोहोरी त उसले धौसाएर गिदाइन्थ्यो, दोहोरी सोहोरी सक्यो। उसले दोहोरी गिदाउने लोङ मान्छे थिएन र?
थिएन नि,
अहिले पनि लोङ मान्छेहरू पुरुषहरू दोहोरी गिदाएर अनुहार भाइदिनुपर्छ।
त्यही त।
उनी त वन जाने, घाँस काट्ने, लैले बरे लाला यो जवानको जाला भन्दै
ए बा दिदी आज मेरो माइन्ड घर मलाई बोर भएको थियो, आज माइन्ड फ्रेस भयो दिदी।
फेरेस भयो। यस्तो हिँड्न पाएपछि नि फेरेस किन आउन?
किन छैन टकाएर त्यही त।
एक बाल्टी त आँप टकाएर छ, खानु पाएपछि फेरेस हुन्छ, नखानु पाएपछि फेरेस हुन्छ।
अनि त्यही त हो त।
घाँटी सुक्यो पानी खानु पऱ्यो।
ल
करायो
ल ओए नेत्रा दिदी खतरा, ल हेर्नुहोस्
खतरा त नबन्नु चाहिँ खतरा मान्छे कस्तो हुन्छ?
अनि
कस्तो हुन्छ दिदी?
कस्तो हुन्छ? खतरा भन्दा बदमासी काम गर्ने भन्छ खतरा।
बदमास खतरा हुन्छ नि। अनि
म पो खतरा, म त सेवा गर्ने मान्छे हुँ,
हो त, त्यही त।
ए
जनताको सेवा गर्ने।
अनि हो नि।
ए खतरा होइन
खतरा खतरा त चोर डाका डकैती
ए अब भाइ आएको देखेर एक बाल्टी यहीँ आँप यार, एक बाल्टी आँप उहाँ पुरा कटहर।
यी हामीलाई यति आँप सताइदिनु भएको दिदीले।
खतरा अरे हेर्नुहोस् त भाइ, अहिलेको कुरा गर्न सिक्नु ल तब बुढीलाई म त लग्ला उठाएर
अनि यस्तो नि भन्ने कोही? त्यही त हो।
लाग्छ दिदी मलाई।
यही बुढी पनि लग्यो भने अरूलाई भाइ
योलाई लग्यो भने त अर्को कस्तो खासा ल्याउँछु मैले। लग्यो नि चाहिएको छैन बरु त्यो यो घाँडो भिर्न भन्दा त्यो बरु लौसी अनि आनन्दै होस्।
ड्याडी दिन्न के अरे अहिले अहिले हरूको घाँडो भिर्नु क्या गोरुको रहेछ।
अनि गोर्खो छ, गोर्खो छ अलिकति।
यिनी पनि गोरुकै छन् अनि दिदी। अनि
गुरुको जाति त्यस्तै हुन्छ भाइ, अल्छी जातको माने म त।
अनि त्यही त गुरुङको जाति हो अल्छी।
अब ल्याउ बुढा खाम बुढा रे खैदी बुढा
काम छैन। बाम्नी पनि फेरि हेर्नुहोस्, भण्डारी छेत्री काम नकाको हरो।
अन्त बाम्नी पो हो, भँ गर्छ भर होइन, कानामा जन छैन, बाहुन होइन को छोरी पो त क्या।
हेर्नुहोस् त।
अनि हेर्नुहोस् त ल अब।
ल दिदी ल ओके, हामी अब आँप खान्छौँ अनि टाढा टक्क लाएर कटहर लगेर घर जान्छौँ। ओके प्लिज यस यस्तै रमाइलो भिडियोहरूको लागि सब्सक्राइब गरिदिनु ल। Thank you, अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धन्यवाद।